भयो जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा।
भिड कस्तो सिरानीमा गुहार भन्न सकिन्न थियो, मन दुख्दा समाउने भर कतै भेटिन्न थियो। भिड कस्तो सिरानीमा गुहार भन्न सकिन्न थियो, मन दुख्दा समाउने भर कतै भेटिन्न थियो। धेरै टाढा हिँडेपछि, धेरै टाढा हिँडेपछि तिमीसित भेट भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा। एकान्तले सुसिल्दथ्यो, उदासीले गीत गाउँथ्यो, आँखाहरू रसाएर वेदनाको बेर भन्थ्यो। एकान्तले सुसिल्दथ्यो, उदासीले गीत गाउँथ्यो, आँखाहरू रसाएर वेदनाको बेर भन्थ्यो। यस्तै भिडमा
यस्तै भिडमा तिमीसित भेट भयो सानो मोडैमा। आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा।
आधी बाटो हिँडेपछि तिमीसित भेट भयो। जिन्दगीको हाम्रो यात्रा त्यहीँबाट सुरु भयो सानो मोडैमा।
सानो मोडैमा।
सानो मोडैमा।
Thank you, thank you.
सबैजना तालीले साथ दिनुहोस् न ल। तालीले साथ दिनु नभए पनि तालीले साथ दिनु होला।
गाउँमा मेला लागेछ, कान्छीले बोलाइराखेछ। गाउँमा मेला लागेछ, कसैले बोलाइराखेछ। नजाऊ भने उसले पर्खिबसेछ। नजाऊ भने उसले पर्खिबसेछ। डाँडैमा मेला लागेछ। परी घाम फुटिन्छ, तराईमा न्याउली गाउँछ, डाँडा परी घाम फुटिन्छ, परी वनमा न्याउली गाउँछ। सुनेर मन मेरो पुरै लागेछ। सुनेर मन मेरो
Thank you, thank you. फेरि पनि ह्याप्पी तिज ल सबैजनालाई।
यहाँहरूको बिचमा हाम्रा लोकप्रिय कलाकारज्यूहरू उपस्थित भइसक्नु भएको छ। हामी छिटोभन्दा छिटो उहाँहरूको प्रस्तुति राख्ने नै छौँ। स्वागत गरिदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यति मिठो स्वागतको लागि। र म उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनको लागि पनि अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद कलाकार साथीहरू। म यहाँहरूलाई पनि आफ्नो स्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै हामी केही समयपछि उहाँहरूलाई जोड्ने नै छौँ।
सन्चै हुनुहुन्छ? ए, म जापानकी छोरी, नेपालकी बुहारी छेतरी ननका हो। हजुरहरूसँग भेटेर आज धेरै धेरै खुसी लाग्यो। आउनुभएकोमा धेरै धेरै धन्यवाद। अब गीत गाउँछु, ट्र्याक प्लिज। ह्याप्पी तीज सबैजनालाई। अगाडि आउनुहोस् न, आउनुहोस्, आउनुहोस्। सँगै रमाइलो गरौँ न। अगाडि आउनुहोस्, अगाडि आउनुहोस्।
नमस्कार। कोन्निचिवा मिनासान। मैले सानो प्रयास गरेको थिएँ, धेरै गाली पनि खाएँ। आराम हुनुहुन्छ? ओके, टाइम अलिक कम छ, कम कम छ भन्ने सुनेको छु मैले। ढिला नगरिकन केही आफूले सिक्दै गरेको केही कुराहरू तपाईँहरूसँग सेयर गर्नेछु। हुन्छ? हुन्छ? सर्वप्रथम सम्पूर्ण जतिजना पनि नेपाली नारीहरू हुनुहुन्छ, यहाँहरूलाई एकदमै तिजको शुभकामना छ। र बाचा कसम के खानु, माया गर्छु के भनु, आँखा रुन्छ तिमी टाढा हुँदा, तिमी बिना बाँच्दिन म के भनौँ, फुल हैन काँडा काँडै बाटो हिँडौँला, सम्म हैन डाँडा डाँडै पनि चढौँला। हो सँगसँगै जिन्दगीको सुख हैन, दुःखै दुःख पनि काटौँला। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड। कपडै भरेर जापानमा बस्ने मान्छेलाई पनि छोडा रहेछ माया फिल्मले चाहिँ। मैले चाहिँ उता उता मात्रै होला जस्तो लागेको थियो। ओके, सुरुवात यही गीतबाट गर्न चाहन्छु। सबैले आउँछ भने गाएर साथ दिनु होला, आउँदैन भने ताली बजाएर हौसला दिनु होला है त। ओके, सबैको लागि है ताली चाहिँ यसरी टोक्यो। अझ ठुलो हो। यो अलिकति भोल्युम दिन मिल्छ? भोल्युम दिनु न, काम गर्नु। चर्किएको ऐना सरी फुट्यो हाम्रो माया, तिमीले घात गरेपछि टुट्यो हाम्रो माया। चोखो माया गर्ने मेरो दिल तोडी गयो, छोड्ने बेला चिनो आफ्नै फोटो छोडी गयो। फोटो फिल्ममा कहिले मिलन कहिले बिछोड माया फिल्ममा, फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा। खै त ताली टोक्यो, ताली बजाएर खै सबै है त। ल हो, ल हो, ल हो, ल हो। तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। हो कि होइन? हो, तिमीले सास फेर्दा मात्रै मेरो मुटु चल्थ्यो, हेरे तिमीले अन्त कतै भित्री मन जल्थ्यो। अझै पनि मेरा आँखा तिम्रै लागि रुन्छ, मलाई मात्र यस्तो हो कि टोकियोलाई पनि हुन्छ। फोटो फिल्ममा फोटो फिल्ममा सधैँ उस्तै नहुने यो माया फिल्ममा। बिचरा यो हरियो लुगा लाउने दिदीलाई उता कालो लुगा लाउनु खोज्ने धेरै नै फिल भयो क्या हो। अनि ताली बजाउनु पर्यो हो। बाहिर ताली नबजा हो कि क्या हो? तिम्रै यादमा टोलाउँछु, तिम्रै यादमा रुन्छु, दैव कसम खाएका होइन पागल जस्तै हुन्छु।
छ, केही छैन। हजुर, केही राम्ररी सुनिनँ हौ। ए, हुन्छ, हस्, हामी बसौँ न ल है, केही छैन। फर्स्ट अफ अल, यहाँहरू सबैजनालाई ह्याप्पी तिज। ओके, ल, म धेरै नबोलिकन गीत स्टार्ट गर्न चाहिहाल्छु है त। ल, ट्र्याक नम्बर 24 प्ले गरिदिनुहोस्। आज एकदम हतार हतार गर्नु। अब, ओके, यहीँनिर उठेर नाच्नुभयो हुन्छ ल। सबैजना।
धेरै धेरै धन्यवाद। र म सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई, प्रमुख अतिथिज्यूलाई म यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै यहाँहरूको बिचमा केही शब्दको लागि प्रिय गजलकार प्रदीप रोजनज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
हस्, धेरै धेरै आभार आयोजक साथीहरूलाई। यहाँहरूको उज्यालो अनुहार हेर्नलाई ढिलै भए पनि आइपुगेको छु। यहाँहरू सम्पूर्णलाई, दिदीबहिनीहरूलाई सर्वप्रथम त हरितालिका तीजको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कृतज्ञता, परदेशको भूमिमा पाएको यो प्रेम र यो कृतज्ञता एकछिन भए पनि उभिन दिनुभयो। आफ्नो अगाडि एकैछिन उभिन दिनेहरू पनि महान हुन्छन्। म तपाईँहरूको अगाडि एकैछिन उभिन पाएँ। यसका लागि पनि म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्छु। धन्यवाद बाँचुन्जेल पनि दिन मिल्ने कुरा हो। अगाडि नै गरेको प्रशंसा त्यति राम्रो लाग्दैन। तसर्थ तपाईँहरूको उपस्थितिले जो कलाकारहरूमा जुन खालको प्रेम बर्साउँछ, त्यो वर्षा चाहिँ हामी बाँचुन्जेल सम्झिराख्छौँ। तपाईँहरूलाई यही आँखाको क्यामेराले खिचिसकेको छ। म एउटा रचना मात्र सुनाइदिन्छु। हस्, तपाईँहरूको समय व्यस्ततालाई बुझेँ मैले। एउटा पीर आगोमा आफ्नो घर परेको छ। एउटा पीर आगोमा आफ्नो घर परेको छ, अर्को पीर आजै दुश्मनको हातमा सागर परेको छ। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि। मलाई रुवाएर पुगेन र उसलाई रुवायो फेरि, कि तिमीलाई मान्छे रुवाउने टेन्डर परेको छ।
जापानमा आएर आफ्नो प्रस्तुति दिई हामीलाई मनोरञ्जन प्रदान गर्नुभएकोमा तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्दै भनेर यो उसमा उल्लेख गरिएको छ। यो मेलिना राईजीको प्रमाणपत्र मसँग छ। म सर्वप्रथम यो मेलिना राईजीलाई यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको निम्ति अनुरोध गर्दछु। र मैले यो बेहोरा सबैको एउटै बेहोरा छ, त्यस कारणले गर्दा मैले समय यहाँहरूको धेरै लिन चाहिनँ। म प्रताप दासजीलाई पनि यो प्रमाणपत्र हस्तान्तरण गरिदिनको लागि अनुरोध गर्दछु। त्यस्तै गरेर नोनोका हिराताजीलाई पनि म यो प्रमाणपत्र ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यस्तै गरेर कामना मगरजीलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु। यस्तै गरेर बहिनी शीतल सापकोटा, दृष्टि पौडेल, समिना खड्काज्यूलाई पनि म आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनको लागि म यो स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूले पनि हामीलाई मनोरञ्जन प्रदान गर्नुभएको थियो। म महामहिम राजदूतज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपाली भाइहरूले पहिलो पटक गरेको प्रयासलाई सुरुदेखि बसेर अन्तिमसम्म साथ दिनुभएकोमा